एकछिन नबोल्नु ल।
जीवन भनेको प्लानिङ अनुसार कहिले पनि चल्दैन। जीवनमा जे आउँछ त्यसलाई एक्सपेरिमेन्ट र एक्सपिरियन्स गर्दै अगाडि बढ्ने हो। त्यही हो। प्लानिङ त सोचेको जीवनमा बनाएका प्लानहरू सबै सक्सेस हुने भएको त जिन्दगी कहाँ यहाँ अहिले यसरी बसिन्थ्यो त। जिन्दगी त अहिले कहाँ अरू ठाउँमा भइन्थ्यो होला। सोचे अनुसार जिन्दगी चल्दै चल्दैन हजुर। जिन्दगी त एक्सपेरिमेन्ट र एक्सपिरियन्स गर्दै बित्ने हो, लाइफै त्यही हो।
म कमजोर छु दुखी कहिल्यै नहुनु, म कमजोर छु भनेर दुखी कहिल्यै नहुनु।
म्याजिक आएको यार।
छोरा छ उसको, छोरा छ लौरो टेकेर उभिएको मान्छेको पनि बच्चा निस्किन्न भनिदिएको मान्छे।
टाइमको सदुपयोग हामीले आफैले आफूले गर्न नसकेर प्रगति उन्नति भन्ने हामीले आफूले नगर्न सकेको कुरा हो। समयले हामीलाई गराउने होइन। समयले ल त यतिखेर उन्नति गर, यतिखेर प्रगति गर भन्ने होइन।
लास्टमा रागो तिमी मलाई सम्झेर निदाउ भन्छौ, तिमी मलाई सम्झेर निदाउ भन्छौ, तिमीलाई सम्झेपछि मलाई कहाँ निन्द्रा लाग्छ र भन्ने अरे के।
रिग्रेट भन्ने कुरो यस्तो हो अरे कि त्यो काम गर्नुभन्दा पहिला सोच्ने हो नि त।
अरे
जस्तै मैले पढ्नु इक्जाम दिनु छ भनेर पढ्ने त मैले आज होला नि त।
नमस्कार, सबैजना सन्चै हुनुहुन्छ, स्वस्थ मस्त हुनुहुन्छ होला। म एकदम ठिक छु। हेर्नुभएका 579वटा जनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले आज 579वटा सब्सक्राइब गर्नुभएकोमा, मेरो युट्युब च्यानलमा जोडिनु भएकोमा, मलाई माया गर्नुभएकोमा, साथ सहयोग सपोर्ट गर्नुभएका सम्पूर्ण मेरा साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्ण एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यही गरेर फेरि तपाईँहरूले आउने दिनहरूमा यस्तै माया देखाउनुहोला, माया गरिदिनु होला भन्न चाहे। अझै पनि भिडियोलाई सक्दो सेयर गरिदिनु होला, धेरैजना साथीको माझमा पुर्याइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहे। फर्स्टमा त आज हामी सानो एउटा 8 देखि 10 मिनटको भिडियो बनाउने एउटा लक्ष्यमा एउटा हामी कोठाबाट जान लागेका छौँ। हामी आज कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा अवस्थित एउटा पर्यटकीय क्षेत्र शहीद पार्कमा जान लागेका छौँ। शहीद पार्कमा म मेरो अङ्कल दाईहरूसँग आज म मेरो यात्रा रहनेछ, कस्तो रहनेछ भनेर तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नु नै पर्नेछ। आज हामी शहीद पार्कभित्रको होइन, आज शहीद पार्क बाहिरका क्षेत्रहरूमा हरियाली वन जङ्गलको क्षेत्रहरूको बारेमा तपाईँले देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी त्यहाँ गइसकेपछि कस्तो भिडियो बन्छ भन्ने कुराहरू तपाईँले हेरिसकेपछि थाहा हुन्छ। हामीले एउटा आज सानो एउटा भिडियो बनाउने प्लानिङमा हामी कोठाबाट हिँड्न लागेका छौँ। म तयारी भइसकेँ र तयारी भइसकेपछि अब एकछिनमा हिँड्छु। सबैजनाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
कति बजारको हावा खानु भनेर जङ्गलको हावा खान आज भनेको।
एउटा पहिला S24 किन्नु, 25 किन्नु, धेरै काम गरिहाल्छ त्यसले।
क्यामेरा त होइन केही,
अरू S25 किन्नुभन्दा न्यू फोन किन्नु, आइफोन किन्नु त
आइफोनमा किन्नु, आइफोनले काम गर्दैन,
किन गर्दैन?
लङ डिस्टेन्स राम्रो
गर्दो आइफोनको तिमीले आइफोनको लागि त्यत्रो दुई ढाई 3 लाख त्यति नै पऱ्यो भने फेरि मूल्य।
तर जुमिङ त ठिकै छ जस्तो लाग्छ। यस्तो छ शहीद पार्कको जङ्गल।
जेलमा त खतरा हो, तर
आज हामी शहीद पार्कको जङ्गलमा कति भित्रमा चाहिँ शहीद पार्कभित्र
जुमिङमा त खतरा हो।
जुमिङमा मैले काम पनि कति हो मलाई थाहा पाएँ कि तर म त्यतिको हल्का मात्रै तलमाथि हो होइन, 19-20 तलमाथि हो क्या,
जाने र शहीद पार्कको हेर्ने। अगाडि दाइ हिँड्दै हुनुहुन्छ, म यता छु, ऊ पछाडि अङ्कल र दाइ हिँड्दै हुनुहुन्छ उहाँ।
के
धेरै पनि होइन, 19-20 तलमाथि
अब के छ त शहीद पार्कको जङ्गलभित्र, के कस्ताहरू बोटबुट्टाहरू छन्
जुमिङ 19-20
भोलि हामी यही बाटोले स्विजरल्यान्डको बाटो बनाउन चाहन्छौँ भनेर भन्दिनौँ भनेर भन्दिनौँ।
भनेर हामी आएका छौँ।
हामीसँग निगालाहरू छ, बाँसहरू छ होइन,
त्यही त मैले भन्नु खोजेको 19-20 तलमाथि हो क्या, केही होइन, 19-20।
हजुर,
हामीसँग बेउडे काउलाहरू पनि छ क्या, बेउडे काउलो गरम भेट्छ नि चाहिँ।
के को गाउँमा छ?
यो चाउरो हो कि होइन?
मन त क्या थाहा कालो हो न।
यहाँका रुखै थाहा पाउँदैन म। यो क्या रुख नि?
यो उसको सालका रुख हुन्, साल, ए साल भन्छ क्या रुख?
कुन चाहिँ?
चालेको
यहाँ तपाईँ कहाँ त लाएर चाहिँ त्यो जानु मिल्दैन रहेछ।
कहाँ?
यहाँ ला यहाँ रुख, यहाँभित्र बाटो रहेछ।
ए भिडियो बनाएर तल यस्तो यस्तो पानी यस्तो यहाँबाट यसरी बनाउनु क्या
तर मूल रहेछ नि त।
कस्तो अरे?
होइन नि, नेन्ने यस्तो कस्तो खतरा देखाउँछ यार।
आदरणीय दर्शक नमस्कार, दर्शक नमस्कार दर्शक। मिलेन मिलेन।
म कमजोर छु भनेर दुखी कहिल्यै नहुनु, म कमजोर छु भनेर दुखी कहिल्यै नहुनु।
म्याजिक आएको यार।
छोरा छ उसको, कुरा छ लौरो टेकेर उभिएको मान्छेको पनि बच्चा निस्किन्न दिएको मान्छेको
तपाईँ के भन्ने अरे?
सेरदम म अहिले भन्दिनँ, म अहिले भन्ने छैन,
भन्नु भन्नु।
म त त्यही
कठै पानी मागिरहे रित्तो कुवासँग, मन जलायो गुनासो किन धुवासँग। यो त विपुलको है, के अरे विप्लव, उसको कवि विप्लवको हो।
विप्लव खड्का, कवि विप्लव खड्काको। तिमी मलाई सम्झेर निदाउ भन्छौ, तिमी मलाई सम्झेर निदाउ भन्छौ, तिमीलाई सम्झेपछि मलाई कहाँ निद्रा लाग्छ र भन्ने अरे के। भयो भयो।
आउँछौ भने मेरो गाउँ मागेर बुकी फुलसँग सुवास छरिदिम्ला तिम्रा वस्त्रहरूमा, काटेर भिरमौरीको मह भरिदिम्ला तिम्रा मनका गाग्रीहरू। गरिबा चलाउने पालो मेरो, तपाईँ के गर्न चाहनुहुन्छ भन्नुहोस्।
आजको दिनमा छ नि यो बाँस कसरी आयो भन्नुहोस्, तपाईँ भन्नुहोस्, प्रश्न भन्नुहोस् मलाई। आजको दिनमा तपाईँको पछाडि बाँस किन आयो ल भन्नुहोस्।
ल एउटा गीत गाएर, एउटा गीत गाउनु।
आजको दिनमा छ नि मान्छे रोइरहेको हुन्छ अनि भन्छ आजको दिनमा छ नि तपाईँ एउटा गीत गाइदिनुहोस् अरे के।
तपाईँले जिन्दगीमा धेरै केटी पट्याउनु भयो होला होइन?
होइन,
छैन छैन भन्नु होइन त। तपाईँ यति ह्यान्डसम हुनुहुन्छ, तपाईँ हाइटी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, अनि छैन भन्नुहुन्छ, पक्कै छ।
तपाईँ राम्रो हुनुहुन्छ, त्यस्तो होइन, तपाईँ राम्रो हुनुहुन्छ।
ह्यान्डसम भन्छ त्यसलाई, ह्यान्डसम।
तर
चाइनालाई 125-45% टेरिफ, चाइनाले 125% टेरिफ लगाएर तिनीहरूको टेरिफको विश्वयुद्ध भइरहेको छ।
यति लाग्थ्यो यता त। नमस्कार दर्शकबिन,
जनता जान्न चाहन्छन्।
आदरणीय दर्शकबिन, नमस्कार दर्शकबिन, नमस्कार दर्शकबिन। हेर्नुहोस् नेपालमा खाना यस्तो छ दर्शकबिन, हेर्नुहोस्।
सोसल मिडिया सबै बन्द हुन थालिसके। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयका मन्त्री पृथ्वी सुब्बा गुरुङले अब 5 गतेसम्म दर्ता भएन भने बन्द गर्ने भन्नुभएको छ।
कोटाला मान्छे चाहिँ हो।
त्यसले गरिरहेको छ नि, त्यसो गर्ने भन्ने
मैले गरिरहेको छु त्यस्तो को गर्न सक्ने भने क्या?
अब हामीले नयाँ वर्षमा कसरी सुरुवात गर्ने भनेर आज एकदम स्वस्थ वातावरणमा
छाप छ नि। हामी भन्नाले हामी भोलि हामी
बुझ्नु दर्शकबिनहरू, यति कुरा चाहिँ के बुझ्नु भने यो एउटा एक्सपेरिमेन्ट हो, यसबाट केही चिज चाहिँ निस्किँदैछ।
कसरी भन्ने, यसरी भन्ने,
त्यही भएर आज हामी शहीद पार्कको यो जङ्गल, घनाघाट जङ्गलमा आएर हाम्रो एउटा स्वच्छ वातावरणमा
विकास भनेको के हो?
विकास भनेको राम्रो कुरा हो।
आएर सल्लाह हुँदैछ। अबको नयाँ वर्ष, जाने वर्ष गइसक्यो, अब आउने वर्षमा कसरी अब अगाडि बढ्ने भनेर हाम्रो यो सल्लाह हुँदैछ।
ए विकास भनेको बुझ्छ, विकास भनेको
तपाईँहरूले हेर्नुहोला, फुल भिडियो हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। र तपाईँको भनाइ के छ लास्टमा? अब
देशको यस्तो पत्रकार हो कि उहाँ
यो नयाँ वर्ष लाग्यो नि, यो नयाँ वर्षबाट तपाईँले के प्लानिङ गर्नुभएको छ, अब कसरी अगाडि बढ्ने सोचिरहनु भएको छ?
पत्रकार भन न हो साथी हो, होइन त्यस्तै
हो ल, सोध्नु एकछिन नबोल्नु ल।
जीवन भनेको प्लानिङ अनुसार कहिले पनि चल्दैन। जीवनमा जे आउँछ त्यसलाई एक्सपेरिमेन्ट र एक्सपिरियन्स गर्दै अगाडि बढ्ने हो। त्यही हो। प्लानिङ त सोचेको जीवनमा बनाएका प्लानहरू सबै सक्सेस हुने भएको त जिन्दगी कहाँ यहाँ अहिले यसरी बसिन्थ्यो त। जिन्दगी त अहिले कहाँ अरू ठाउँमा भइन्थ्यो होला। सोचे अनुसार जिन्दगी चल्दै चल्दैन हजुर। जिन्दगी त एक्सपेरिमेन्ट र एक्सपिरियन्स गर्दै बित्ने हो, लाइफै त्यही हो।
हजुरको 2081 साल कस्तो रह्यो त?
मेरो 2081 साल एकदम राम्रो बित्यो। मेरो जस्तो बित्यो सबैको पनि त्यस्तै बितेको हो। टाइमले मलाई एउटा दिने, अरूलाई एउटा दिने, अरूलाई एउटा दिने होइन।
ए उत्तेजित पार्ने कुरा न
टाइमको सदुपयोग हामीले आफैले आफूले गर्न नसकेर प्रगति उन्नति भन्ने हामीले आफूले नगर्न सकेको कुरा समयले हामीलाई गराउने होइन। समयले ल त यतिखेर उन्नति गर, यतिखेर प्रगति गर भन्ने होइन।
लास्टमा रागरी रागरी गर्ने
समयले जे गर्यो राम्रै गर्यो, समय बितिसक्यो, समय कसैको लागि कसैले पर्खाने कुरा पनि भएन।
म छु नि भाइ हो।
2081 साल मेरो लागि राम्रै गर्यो, बरु मैले समय अनुसारको मैले आफूले ढाल्न सकिनँ, मैले आफूले समयमा आफूले जे गर्नु पर्थ्यो त्यो गर्न सकेन, त्यो मेरो गल्तीको कुरा। समयको त्यस नम्बरको कुरा केही पनि छैन। 2081 साल आए पनि 2082 साल आए पनि मान्छे उस्तै रह्यो, उसको बानी बेहोरा उस्तै रह्यो, ऊ रहने उस्तै हो, उसको प्रगति पनि उस्तै हो।
समयअनुसार आफूले आफूले डिसिप्लिनमा ढाल्न सक्यो भने प्रगतिको बाटोमा जाने हो।
बर्थडे पनि डिसिप्लिन सक्छ।
नम्बरले मान्छेले केही असर गर्दैन। हिजो 2081 को अन्तिम तिथि, हिजो पनि हामी त्यस्तै थियौँ, आज 82 नयाँ वर्ष लाग्यो भनाइ पो नयाँ वर्ष छ त, जिन्दगी त उही छ, समय उही छ, हामी परिस्थिति उही छ।
समय उही छ, परिस्थिति यस्तै छ,
हिजो बिहान जस्तै थियौँ, आज बिहान पनि त्यस्तै छौँ। तर यसलाई समयअनुसार आफूले ढाल्न सक्यो भने अगाडि बढ्ने कुरा हो, नत्र भने जिन्दगी यही न हो त।
ढाले पनि नढाले पनि अगाडि बढ्छ क्या जिन्दगी त
ढाले पनि नहाले समय त अगाडि बढिराख्ने हो।
बढिरहेको छ।
हजुरले
हजुर,
यो बिचमा यो काम नगरिदिए हुन्थ्यो है जस्तो भने केही काम छ त्यस्तो गर्नुभएको त्यस्तो केही काम?
लाइफमा रिग्रेट कहिले गर्नुहुन्न अरे। कसरी भनेपछि रिग्रेट भन्ने कुरो यस्तो अरे कि त्यो काम गर्नुभन्दा पहिला सोच्ने हो नि त।
अरे।
जस्तै मैले पढ्नु, इक्जाम दिनु छ भनेर पढ्ने त मैले आज होला नि त।
ल्याङ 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 ल्याङ
इक्जाम दिइसकेपछि मैले पढिरहेको भए हुन्थ्यो भनेर त्यसको रिग्रेट गरेर काम के छ त? पढ्नु पर्थ्यो नि त उसले त। अब लाइक त्यस्तै हो, मैले रिग्रेट गरेर काम के छ, जे गर्नु पर्थ्यो मैले उतिखेर गरेको भए हुन्थ्यो। अहिले मैले रिग्रेट गरेर त्यो टाइममा रिटर्न आउनेवाला छ र म त्यहाँ पुग्नेवाला छु। लाइफमा रिग्रेट भन्ने छँदै छैन।
अब आउने यो वर्षमा, यो लागेको वर्षमा तपाईँले के के गरौँला र के गर्ने के योजना बनाउनु भएको छ कि?
म योजना कहिले पनि बनाउँदिनँ, समयअनुसार चल्छु।
हो मात्रै छैन है।